यो अवस्था धेरै दिन रहँदैन। 84 को चुनावमा कांग्रेस एमाले त पत्ता साफ भएर जान्छन्। अब नयाँ जेनेरेसन आउँछ, नयाँ मान्छे आउँछन्, कांग्रेस एमाले भनेर सधैँ दलको भक्त हुन्छ। यही राजाका लागि दाम चढाएकै मान्छे हुन् शेरबहादुर पनि, यी ओली पनि। गिरिजाप्रसाद कोइरालाले राजतन्त्रलाई बरु फालेर देशमा गणतन्त्र ल्याएकाले प्रचण्डले ठाउँ पाए। नभए प्रचण्ड पनि राजतन्त्रसँग मिलेर राई ज्ञानेन्द्रसँग मिलेर कांग्रेस एमालेलाई सिद्ध्याएर यहाँ चाहिँ रचगच गर्न आएका हुन्। आज तपाईँलाई अर्को एउटा कुरा भन्छु, राजनीतिका नाममा जे पनि बोल्ने नेताले लाज हुँदैन। लिम्पुया धुरा काला पानी चुचे नक्सा भनेर केपी ओलीले दुई तिहाईले पास गरेको होइन। आज त्यही कारणले इन्डिया जान पाएनन् होइन, रोइ रोइ हिँडेका छन् होइन। ती गाई गोरु व्यापारी जुन थिए नि गाउँघरका पैकारी भनिन्छ जसलाई, त्यस्तै पैकारीहरू भेला भएर यो राजनीति चलाएका छन्।
पैकारी।
जुन दिन ठुलो बाढी आएर जसरी भकुण्डे बेसीतिरबाट उँधो झरेर रोसी खोलाले पुल भत्कायो नि, यस्ता गणतन्त्र सणतन्त्र भत्काउन सक्छ। हिजो जनताको उभार आयो, राजाले राजगद्दी त्यागेर ल तिमीहरूको नासो जिम्मा लगाएँ भनेर भागेका होइनन् राजा ज्ञानेन्द्र। अनि यी नाथे अहिले दलका यी खसी व्यापारी पैकारीहरू टिक्छन्। यिनीहरूसँग नैतिकता छैन, इज्जत छैन, केही पनि छैन, नाङ्गै भइसके।
नागरिकको आक्रोशको त्यो भेल, त्यो बाढी आउने सङ्केत तपाईँले देखिरहनु भएको छ?
मैले देखेको छु, म त देखेको छु, म भित्रको उभार आएको छ।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम पुनश्च तपाईँले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्दै आइरहनु भएको छ भने यही कार्यक्रम मुलुकका विभिन्न 7वटा एफएम रेडियोहरूबाट सुन्दै पनि आइरहनु भएको छ। आजको कार्यक्रममा हामीले मुलुकको समसामयिक राजनीतिमाथि केन्द्रित रहन्छौँ र कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना वरिष्ठ पत्रकार एवं माउन्टेन टेलिभिजनका समाचार प्रमुख केदारनाथ कोइरालालाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ केदारनाथ कोइराला, उहाँलाई स्वागत गरौँ। कोइरालाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, दशकौँदेखि राजनीतिक बिटको पत्रकारिता गरिरहनु भएको छ यहाँले। राजनीति कहाँ पुग्यो, कस्तो छ आजको दिनसम्म आइपुग्दा?
अहिले राजनीति चाहिँ कस्तो छ भने हामी गाउँघरमा देख्थ्यौँ खसी बाख्रा कुखुरा अनि गोरुहरूको व्यापार गर्थे नि, पैकारी भन्थे तिनीहरूलाई। त्यस्ता पैकारीहरू हुन्थे। ती पैकारीहरू चाहिँ कस्तो हुन्थ्यो भने एक दिन बाख्राका चाहिँ पाठा अलिक बढी नाफा आएन, गोरु बेच्दा अलिकति नाफा आएन, बेलुकाको छाक टरेन भने त्यो व्यापारी घर आउँदा निदाउँदैन थियो। अनि त्यो व्यापारी चाहिँ चिन्ताले ज्वरो आउँथ्यो। मेरो गाउँ नजिक एकजना खानदानी व्यापारी थिए। खानदानी व्यापारी भनेको एउटा गोरु दिएर कहिले बाख्राका पाठै पाठा पनि ल्याउने, कहिले गोरु दिएर गाई साई ल्याउने भनेको यसरी गाई गोरु बाख्रा पैकारी गर्थे। अहिले कांग्रेसका शीर्ष नेता, एमालेका शीर्ष नेता, माओवादीका शीर्ष नेता ती गाई गोरु व्यापारी जुन थिए नि गाउँघरका पैकारी भनिन्छ जसलाई, त्यस्तै पैकारीहरू भेला भएर यो राजनीति चलाएका छन्।
पैकारी।
यहाँ कुनै पढे लेखेका राम्रा बुद्धिजीवी असल मलाई समाजले के भन्छ भन्ने मान्छे नै छैनन्। यति तल्लो स्तरमा राजनीति छ। जस्तो मेरा गाउँको एकजना फुयालजी हुनुहुन्थ्यो व्यापारी, उहाँलाई कुनै थिएन समाजसँग मतलब, दुई पैसा भए पनि नाफा चाहिन्थ्यो। आजको राजनीति यहाँ इज्जत छैन, प्रतिष्ठा छैन। स्वास्नीका लागि, छोराका लागि, सम्धीका लागि, मामाका लागि, आफ्ना नातागोताका लागि, गुटका लागि, फटाका लागि, बिचौलियाका लागि, व्यापारीका लागि, तस्करीका लागि माथि माथि नाचेका छन्। त्यो गाउँको पैकारीभन्दा तल्लो स्तरको घृणित काम गरेका छन्। अब यो राजनीतिलाई कसरी हेर्ने? यो दृष्टिकोण हेर्दाखेरि के देखिन्छ भने अहिलेको राजनीति कुनै विषयसँग सङ्गत छैन, यो कुनै राजनीति शास्त्रसँग छैन, राजनीति शास्त्रको अध्येताले हेर्ने खालको राजनीति पनि छैन। राजनीति शास्त्रको अध्येताले हेर्दा त एउटा व्यवस्थित राजनीति हुन्छ नि, संसदीय अभ्यास हुन्छ होइन। सबै असंसदीय गतिविधि भएको ठाउँमा कुनै राम्रो भन्न सकिन्छ? अहिले हेर्नुहोस् त, एउटा महिला जसले जिन्दगीभरि जागिर खाइन् राष्ट्र ब्याङ्कमा, एकजना महिलावादी बोल्दैनन्, एकजना मानवतावादी मान्छे बोल्दैन, एकजना कोही मान्छे सडकमा निक्लिँदैन, विद्यार्थी, कुनै युवा युवती निक्लिँदैनन्, कुनै किशोर किशोरी निक्लिँदैनन्। ती निलम ढुङ्गानाले त्यो राष्ट्र ब्याङ्कको प्रमुख हुनु पर्दैन, खालि अन्तबाट ल्याएर राख्ने, खालि अन्तबाट ल्याएर त्यहाँ जाग्ने, यो तरिकाले देशको राजनीति चल्छ। चाहे एमालेको विचार होइन, यो यसलाई चलेको भनिँदैन, यसलाई जबरजस्त हो।
होइन, तर चलि त रहेको छ नि होइन, दशकौँदेखि यही ढङ्गको राजनीति।
जुन दिन ठुलो बाढी आएर जसरी भकुण्डे बेसीतिरबाट उँधो झरेर रोसी खोलाले पुल भत्कायो नि, यस्ता गणतन्त्र सणतन्त्र भत्काउन सक्छ।
जनताको उभार आएका दिन के हुन्छ? हिजो जनताको उभार आयो, राजाले राजगद्दी त्यागेर ल तिमीहरूको नासो जिम्मा लगाएँ भनेर भागेका होइनन् राजा ज्ञानेन्द्र। अनि यी नाथे अहिले दलका यी खसी व्यापारी पैकारीहरू टिक्छन्? यिनीहरूसँग नैतिकता छैन, इज्जत छैन, केही पनि छैन, नाङ्गै भइसके।
नागरिकको आक्रोशको त्यो भेल, त्यो बाढी आउने सङ्केत तपाईँले देखिरहनु भएको छ?
मैले देखेको छु, म त देखेको छु, म भित्रको उभार आएको छ। तपाईँलाई एउटा कुरो भन्छु, म जुन बेला 10 कक्षा पढ्थेँ, एसएलसी पास गरिसकेपछि सगरमाथा अञ्चलाधीश यो सूर्यबहादुर सेनवली थिए। सूर्यबहादुर सेनवली के भन्थे भने पञ्चायतको विकल्प छैन भन्थे। उनी मानौ राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्र मै हुँ भने चाहिँ ठान्थे। अनि बोल्थे के थाहा छ, यो ओलीको बोली बन्दुकको गोली ठोक गोली भन्थे। हामी 5-7 जना गाउँका अलि चल्ता पूर्जा त्यतिखेर अलिअलि नेविसङ्घमा लागेका विद्यार्थीलाई लगे थुन्न राजविराज। अलिकति गाउँका पञ्चायतको हामीले विरोध गऱ्यौँ, थुन्न लगे। थुन्न लाँदाखेरि सेनवरीले के शब्द बोले, ए यी ओठनी चोर्दा दुध आउने बालकहरूलाई किन ल्याएको, त्यही बाटाको जङ्गलमा मिचमाच पारेर फालिदिनु पर्दैन थियो भने। ती मान्छे कालान्तरमा माओवादीका नेता भए, पञ्चायत गयो, माओवादीतिर शरण लिन गए होइन। त्यस्तै मान्छे धेरै कता कता गएका छन्। त्यहाँ मैले एउटा सम्झिन खोजेको के हो भने त्यस्तो क्रूर व्यक्तिका अगाडि एकजना व्यक्ति थिए जो मानवतावादी, उनको नाम हो दिपेन्द्र पुरुष ढकाल। म अगाडि उभिएको थिएँ, पानीले तिर्खाएको थिएँ। उनले भने होइन, यसो भन्नु हुँदैन, यस्ता बच्चाहरूले विरोध गरिसके, यस्ता यस्ता विद्यार्थी विरोधमा आए, यिनीहरू किन विरोधमा आए बुझ्नु पर्दैन। अब हामीले टिकाएर पञ्चायत टिक्छ? यो लेभलको मान्छेहरू कलेज पढ्ने, हाई स्कुल पढ्ने विद्यार्थीले विरोध गरे भने त यो टिक्दैन। त्यस कारणले यसमा फरक छातीले हेर्नुपर्छ भने म भित्र कता कता एउटा खालको हरि जागेर आयो। दिपेन्द्र पुरुष ढकालको नाम लेखेँ, मैले डायरी नोट गरेँ र पछि उनी सचिव भए, पर्यटन सचिव। म भेट्न गएँ। तपाईँले त्यो बेलामा मेरो अगाडि तपाईँले जहाँ जुन बेलामा खानेपानीले हामी तिर्खाएको बेला हामीलाई पानी बाटाबाट उगाएर ल्याएको थियो, हल्लारको नाम थियो विद्धिचन्द भन्ने, त्यो पानी खान दिएको ठाउँमा एकजना सहायक अञ्चलाधीशले भने यी बच्चाहरूले विरोध गर्ने सम्म अब पञ्चायत टिक्दैन, अब हामीले टिकाउन सक्दैनौँ भने। त्यो देखेर म भेट्न गएँ। उनी सचिव थिए, पर्यटन सचिव। उनले त्यो बेलाको कुरा बिर्सिए, तर मैले तपाईँलाई त्यो बेला तपाईँले हामीलाई आदर भावले हेर्नुभयो, हामीलाई घर पठाउनु भयो र त्यो सम्झेर आएँ। त्यसरी सबै मान्छे लागे, उभार आयो। दरबार छोडेर जङ्गलतिर जानुपर्ने या नागार्जुनको जङ्गलभित्र पस्नुपर्ने दिन ज्ञानेन्द्रको पनि आयो होइन। तर आज हेर्छौँ के हामी त्यसै नबुझेर त लागेका थिएनौँ नि, पढेका थियौँ। विश्व संसार आज जेन्जी पुस्ता भन्छ होइन, हाम्रो पुस्ता त वाइ पुस्ता हो। अहिलेको जेन्जी पुस्ता भनेको 95देखि यता र अहिले 15सम्म, सन् 2015सम्मको पुस्ता जो इन्टरनेट गर्भमा हुँदै उसले मोबाइलको आवाज सुन्यो, गर्भमा हुँदै उसले इन्टरनेट चलाउन जानु, फेसबुक चलाउन जाँदा, आज बाहिर आएको पैदा भएको 6 महिनामा बच्चाले इन्टरनेट चलाउँछ होइन। यो अवस्थामा यी पैकारीले देश चलाउँछन्, यो अवस्थामा यो देश चल्छ। हिजो केही नजान्ने हामी वाइ पुस्ता त त्यसरी लाग्यौँ भने अबको पुस्ता त, अहिलेको पुस्ता आफ्नो स्वाभिमानमा बाँच्छ।
अब अहिले चाहिँ यी दलहरूका विरुद्ध जसलाई तपाईँले पशु व्यापारीको संज्ञा दिइरहनु भएको छ, उनीहरूका विरुद्ध आउने शक्ति कस्तो शक्ति हो? जस्तो अहिले राजावादी भनेर सडकमा आन्दोलनहरू भइराखेका छन्, त्यही शक्ति हो कि होइन अर्को कुनै शक्ति आउने हो कि?
अहिलेको अबको यो शताब्दीमा यो जेन्जी पुस्ताको समयमा कुनै एउटा व्यक्ति राजा हुँदैन र यो जेन्जी पुस्ताले मान्दैन पनि, किन यो स्वाभिमानी पुस्ता हो। यसले अब यो राजा साजा यो कसैलाई दबाएर हिजो जस्तो इन्टरनेट बन्द गर्ने, टेलिफोन बन्द गर्ने, यो सारा बन्द गर्ने, अनि हामीले बक्सेका छौँ भन्ने आफैले आफूलाई बक्सने, यो सब अब मान्छेले मान्दैन होइन। तर एउटा कुरो के हुन्छ भने म मेरो परिवारमा केन्द्रित भएर राजनीति गर्ने, तपाईँ तपाईँको परिवारमा केन्द्रित भएर राजनीति गर्नेका दिन गए। अब हुन्छ त के भन्दा यो माटोलाई माया गर्ने, यो देशलाई माया गर्ने, मैले यो राष्ट्र बनाउनुपर्छ, सिँगार्नुपर्छ भन्ने मानिसहरूको एउटा जमात बढ्छ। न त्यहाँ कांग्रेसको भावना हुन्छ, न त्यहाँ एमालेको भावना हुन्छ। कांग्रेसको भावना बीपीसँगै गयो, एमालेको भावना मनमोहनसँग गयो। मनमोहन जिउँदो हुँदासम्म एमालेको भावना थियो, अब त तस्कर व्यापारीको हातमा छ। माओवादीको त भावना त इन्डियासँग खेलेर यहाँ आएर चाहिँ नेपालीको रगतमा होली खेलेर आएर आफू मोज मस्ती गर्ने, उस्तै भए रक्सी खाएर गएर टोयलेटमा लड्ने त रहेछ नि होइन। त्यस कारणले गर्दा अबको पुस्ताले गर्ने आन्दोलन भनेको यहाँ कुनै हैकुमवादी शासन होइन।
तर आन्दोलन त सडकमा राजावादीका नाममा छैन त।
राजा ज्ञानेन्द्रले म अब व्यक्ति, परिवार र स्वार्थभन्दा माथि उठेँ भनेका छन् भनेर हल्ला गर्दै सडक तत्याउनेहरू छन् नि।
तपाईँले के विश्वास गर्नुभएको छ? यस्तै आधार के गर्ने हो भने कांग्रेसका नेताले त्यही भैँसी व्यापारीको व्यवहार गरे, एमालेका नेताले त्यही खसी व्यापारको व्यवहार गरे, माओवादीका नेताले त्यही गधा व्यापारको व्यवहार गरे। त्यही भएर न आज फलाम तातेको छ, हान्यो भने दोब्रिन्छ भनेर ज्ञानेन्द्र उफ्रेका हुन्। भोलि यी नेतालाई पाखा लगाएर राम्रा खालका हामीसँगै पढेका युवा साथीहरू पनि छन् नि, हामीभन्दा मुनिका साथीहरू छन् नि, जो वाइ पुस्तै गर्ने होलान् ती पुस्ताहरू त राजनीतिमा छन् नि। हामी पो अरू पत्रकारिता क्षेत्रमा लाग्यौँ, अरू साहित्य अरू क्षेत्रहरूमा लाग्यौँ, हामी नलागौँला। तर त्यो पुस्ताले त्यो राजावादीका नाममा भएको आन्दोलन त्यस्तो गलत प्रवृत्तिमा जाँदैन। स्वतन्त्र अब सबैको प्यारो हुन्छ, गणतन्त्र सबैका लागि प्यारो हुन्छ। हुन सक्ला भोलि हिन्दू गणतन्त्र आउन सक्ला, हिन्दूवादी हुन सक्ला, धर्मका बारेमा मान्छेले सोचिरहेका छन् होइन, संसारले सोचिरहेछ। हामी आफ्नो उत्पादन बढाउने, स्वाभिमानमा बाँच्ने, अर्काको पक्षमा नलाग्ने, हाम्रो आफ्नो टेरिटोरी जति हो त्यसको सुरक्षा गर्ने। आज तपाईँलाई अर्को एउटा कुरा भन्छु, राजनीतिका नाममा जे पनि बोल्ने नेताले लाज हुँदैन। लिम्पुया धुरा काला पानी चुचे नक्सा भनेर केपी ओलीले दुई तिहाईले पास गरेको होइन। आज त्यही कारणले इन्डिया जान पाएनन् होइन, रोइ रोइ हिँडेका छन् होइन। मोदीले उहाँ गएर के भने, मोदीले थाइल्यान्डमा लिम्पुया धुरा काला पानीदेखि लिएर त्यो सारातिरको नक्साको सबै कुरा चाहिँ संविधानमा हालेर दुनियाँ बेकुफ गराएर दुनियाँभरि बदनाम गराउने, त्यो विषयमा सेटलमेन्ट गर भनेर त यिनलाई त दिएका छन् त। अहिले अर्कातिर गएर हिन्दू गणतन्त्रको विषयमा, राजाको विषयमा त कसैले सोचे पनि छैन, केही पनि छैन। यो राजाको कुरामा अहिलेको पुस्ता छैन। खालि के छ भन्दा भ्रष्टाचार गरेका छन्। एउटा एयरपोर्ट बनाउँदा ल 10 अर्ब रुपियाँ 20 अर्ब रुपियाँ कमिसन आउँदो रहेछ। त्यो एयरपोर्ट बनाउने पैसाले मैले फलाना फलाना जिल्लामा अस्पताल बनाएँ, त्यो कमिसनको पैसाले एउटा नेताले घोषणा गर्यो। आज हरेक सांसदलाई 6 करोड रुपियाँ दिएको छ। कुन चाहिँ सांसदले अस्पताल बनाए, कुन सांसदले खानेपानीको मुहान बनाए, कुन सांसदले ट्युबवेल हाले, कुन सांसदले इनार खन्दे, कुन सांसदले बस्ने चौतारो बनाए, नाम देख्नुहुन्छ कहीँ? आज गाउँका समाजसेवी बुद्धिजीवीहरूले बनाएका चौतारा डङ डङ भत्काउँदैछन्। यस्तो पनि कुनै व्यवस्था हुन्छ? यस्तो पनि कुनै प्रजातन्त्र हो?
गणतन्त्र असफल भयो कि राजनीतिक दलहरू असफल भए?
राजनीतिक दलहरू असफल भए, दिमाग असफल भयो। यिनीहरूको दिमाग के छ? म बाँचुन्जेली सत्ता छोडेँ भने मलाई लगेर जेल हाल्छन्, मैले गलत गरेको छु ठिङ्गुरा हाल्छन्, त्यसैले मैले सत्ता छोड्नु हुँदैन, बाँकी सांसदहरूलाई बन्धक बनाउनुपर्छ, यिनीहरूलाई राख्नुपर्छ भन्ने चेतना यिनीहरूको त्यो खालको घुसेको छ। त्यही कारणले सत्तामा निर्लिप्त छन्।
नेताहरूको कार्यव्यवहारका कारण गणतन्त्र असफल बनाइयो अथवा गणतन्त्रको शक्तिलाई सही ढङ्गबाट प्रयोगमा ल्याइएन।
गणतन्त्र, सही गणतन्त्र कसरी भन्ने म तपाईँलाई उदाहरण दिन्छु। रामचन्द्र पौडेल राष्ट्रपति छन् होइन, त्यसका ठाउँमा केदारनाथ कोइराला चुनाव लड्न पाउँछ? यदि केदारनाथ कोइराला राष्ट्रपतिको चुनाव लड्न पाउँछ, त्यहाँ कांग्रेसले, एमाले, माओवादीले, अनेकका अरू दल, नाना थरीका दलले कसैले टिकट नदिकन म स्वतन्त्र रूपमा उम्मेदवार दिन पाउँछु भने गणतन्त्र हो। एउटा नागरिकले अहिलेको जेनजी पुस्ता राष्ट्रपतिको लागि उम्मेदवार बन्न सक्छ? राष्ट्रपतिको लागि उम्मेदवार बन्न सबै नागरिकले पाउँछ? यहाँ त दलका एजेन्टहरूलाई बनाइन्छ। अनि कसरी गणतन्त्र? यो मेरो परिभाषामा, मैले पढेको राजनीति शास्त्रको परिभाषामा यो गणतन्त्र होइन, यो त सिन्डिकेट हो, फटाहरूको सिन्डिकेट हो, दलालीहरूको सिन्डिकेट हो, तस्करीहरूको सिन्डिकेट हो, बिचौलियाहरूको सिन्डिकेट हो। म जस्तो भुइँमा हिँड्ने भुइँ मान्छेको लागि यो गणतन्त्र ठिक छैन। म राजावादी पनि होइन, म गणतन्त्रवादी हो, तर यो गणतन्त्र होइन। म चुनाव लड्न पाउने गणतन्त्र चाहियो,
आम नागरिकले राष्ट्रपतिको चुनाव लड्न पाउनु पर्यो।
चुनाव लड्न पाउनुपर्छ, त्यो बेला चाहिँ गणतन्त्र भनिन्छ। आज दलले, सांसदले भोट हाल्ने, अनि त्यो साधारण मान्छे उम्मेदवार हुँदैन। मलाई कुनै दलले टिकट दिन्छ, मलाई कुनै दलले चिन्छ, अनि म राष्ट्रपति हुन पाउँदिनँ भने मेरै गाउँको मसँग पढ्ने एकजना,
दलहरूले किन लाज पचाएका होलान्? जस्तो अघि यहाँले पनि चर्चा गरिदिनु भयो, गभर्नर नियुक्तिका लागि राष्ट्र बैङ्कको गभर्नर पद आजसम्म खाली छ, हल्ला खल्ला भइसक्यो, दलहरूको चर्को आलोचना छ, तर पनि फेरि उनीहरू गभर्नर नियुक्ति गर्न सकिराखेका छैनन्। कारण तेरो कि मेरो, अथवा कसले पैसा बढी तिर्छ, कसले बढी पैसा हामीसँग बोकेर ल्याउँछ, यो दाउ हेरेर बसिराखेका छन्। यो भनेको उनीहरू अब पूर्ण रूपमा नाङ्गिए, लाज शरमका लागि उनीहरूसँग कुनै पनि नैतिकता छैन भन्ने पनि होला। किन यस्तो भयो उनीहरू?
अब यो सबै भएको के हो भने लाज घिन पचाएपछि के हुन्छ भने बच्चाले देख्दा चाहिँ नाङ्गै देख्छ होइन। हामीले नाङ्गै भन्दा भन्दा गैँडा जस्तो भयो। गैँडालाई चाहिँ जतिसुकै चाहिँ ढुङ्गा हाने पनि हिर्काए पनि त्यो वर्ष दिनसम्म मात्रै दुख्छ अरे, अगाडि दुख्दैन। नेतालाई दुख्नै छोडिसक्यो। उनीहरूलाई चाहिँ यो राजनीतिसँग कुनै मतलब छैन। यहाँ आफ्नो नाता गोता पुस्ताले दुःख पाउँछ भन्ने छैन। सबैलाई स्वास्नी छोराछोरीका लागि के छ, यो समानुपातिक भन्ने एउटा ल्याएको छ। तपाईँ एउटा कुरो भन्नुहोस्, नेपालको राजनीति सुधार्ने हो भने 35 जना सांसद भए पुग्छ। मेरो राजनीति शास्त्रको सिद्धान्त अनुसार 35 जना सांसद भए पुग्छ। तर हाम्रा 77 जिल्ला छन्, ल 77 जना सांसद बनाऊ। राष्ट्रिय सभा किन चाहियो? चुनाव हारेकालाई ल्याएर थन्क्याउन, गुन्डागर्दी गर्नेलाई राष्ट्रिय सभामा ल्याएर थन्क्याउन। कुन वकिल भएको छ राष्ट्रिय सभामा सांसद, कुन प्रोफेसर भएको छ राष्ट्रिय सभामा सांसद, कुन वरिष्ठ पत्रकार भएको छ राष्ट्रिय सभामा सांसद, कुन यो देशको इन्जिनियर भएको छ राष्ट्रिय सभामा सांसद, यो देशको कुन शिक्षक भएको छ राष्ट्रिय सभामा सांसद, कुन ब्युरोक्राटमा राम्रो काम गर्ने सचिव राष्ट्रिय सभामा सांसद भएको छ, यो देशको सबैभन्दा समाजसेवी बुद्धिजीवी गाउँमा विद्यालय खोलेको समाजका लागि चाहिँ राम्रो सेवा गरेको मान्छे नरहरिनाथ योगी जस्ता मान्छे सांसद भएका छन्। नरहरिनाथ त मरेर गए, त्यस्ता मान्छे छन् नि अहिले पनि भएका छन् सांसद। यो राष्ट्रिय सभा नेपाली जनताका लागि होइन, देखाउनको लागि राखिएको। यहाँ जजसले जे जे भन्छन् तिनै तिनै ल्याएर राख्ने ठाउँ हो। न यो सांसद ठिक छ, न हाम्रा यी जनप्रतिनिधि 300-400 मान्छे चाहिन्छ, 275 जना प्रतिनिधि सभामा, अनि अनेक थरीका नाममा ल्याउने, मन्त्री परिषदबाट नियुक्ति गर्ने, आफ्ना आफ्ना ल्याउने, आफ्ना आफ्नालाई खुवाउने, स्वास्नीलाई ल्याउने, छोराछोरीलाई ल्याउने, सबलाई ल्याउने। यहाँ त्याग गरेका, तपस्या गरेका, गणतन्त्रको लागि मान्छे मरिमेटेका मान्छे आज दुःख पाएर हिँडेका छन्। ती मान्छेका शरीरमा लागेका छर्रा आज पनि निकाल्न सकेका छैन। ती मान्छेका लागि खै गणतन्त्र? अनि यो गणतन्त्र भन्ने हामीले यस अर्थमा यो मेरो आवाज के हो भने गणतन्त्रको विरोध होइन, मेरो गणतन्त्रको गलत परिभाषा गरियो। म तपाईँलाई अर्को गणतन्त्रको परिभाषाभित्र भन्छु। संसदीय शासन व्यवस्था बेलायतबाट सुरु भयो। हाम्रो नेपालले पनि संसदीय शासन व्यवस्था अभ्यास गरेको भन्छ। सरकारले अस्ति नीति र कार्यक्रम ल्यायो। नीति र कार्यक्रम ल्याउँदा सरकारले त सरकारका मान्छेले राम्रा कुरा जानेनन् होला भन्न, राम्रा कुरा देखेनन् होला, गतिला मान्छेको सल्लाह पनि लिएनन् होला। त विपक्षीले त राम्रा सल्लाह पनि दिएका छन् नि, राम्रा योग्य पनि छन् विपक्षीले दिएका सल्लाह। एउटा इन्कर्पोरेट गरियो, एउटा सुझाव समावेश गरियो, कहिल्यै गरिँदैन। यो सुरुवातका आजदेखि कहिल्यैसम्म हिजो पनि गरिएन, आज पनि गरिएन, भोलि पनि। बजेट ल्याउँछ, के गर्छ? खेत भएको ठाउँमा पुल हाल्छ सरकारले, जहाँ खेत छ खोलोमा पुल हाल्दैन। सिन्धुलीको बाटो भत्क्यो, देशभरिका बाटा भत्कियो छ गएको असोज 15 के अरे 14-15तिर, त्यो जम्मै चाहिँ बगेर गएको छ, आजसम्म बनाएको छैन। अब खेत भएको ठाउँमा पुल हाल्छ, कुलो भएको ठाउँमा कुलो खन्ने ठाउँ बनाउँदैन, नभएको ठाउँमा कुलो खन्ने भनिदिन्छ। यो जुन ढङ्गको काम गरेछ, सांसदले दिएको कुनै पनि सुझाव लागु हुँदैन। अनि तिनै सांसद फेरि 6 करोड पाएँ भनेर ताली ठोक्छन्। अब बबुराती सांसदले फेरि समय बजेट खर्च गर्न सक्दैनन्। संसदीय अभ्यास त्यसलाई भनिन्छ जहाँ सांसदहरूले बोलेका कुरा, भनेका कुरा, दिएका सुझावलाई पुरै सङ्कलन।
यहाँले भनेको जस्तो विकृति अत्याधिक मुखर भएरै होला पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीति गर्ने गौँडो कुरेर बसेका र त्यो गौँडो अब ठिक ठाउँमा छ, अब गौँडो पार गर्नुपर्छ भनेको जस्तो गरी मुख खुलेका पनि अहिले राजावादीहरू आन्दोलनै घोषणा गरेर सडकमा आइराखेका छन्। यो आन्दोलनले यी गणतन्त्रवादीहरूको लुटलाई फाइदाका रूपमा अथवा हतियारका रूपमा प्रयोग गरेर मुलुकमा राष्ट्र संस्था ल्याउन सक्छन् अथवा त्यो ढङ्गको बाटो मुलुकमा तय हुन सक्छ?
त्यो ढङ्गको बाटो गणतन्त्रका विरुद्धको आन्दोलन सफल नहोला। गणतन्त्र गणतन्त्र नै यसको भन्दा असल रूप आउला, योभन्दा राम्रो रूपमा गणतन्त्र परिभाषित होला। तर कुनै वादका नाममा राजावादीहरूको निरङ्कुश शासन या राज संस्था पुनर्स्थापना हुने कल्पना गर्न सकिन्न। अर्को कुरो, आज नवराज सुवेदीका नाममा सुरु गरेको पञ्चायत व्यवस्थामा सबैभन्दा चाहिँ यो भित्ताका पनि कान हुन्छन् भनेर असाध्यै कठोर पञ्च भनेर सुनिने, असाध्यै निर्दयी पञ्च भनेर सुनिने तिनी नवराज सुवेदी हुन्। तिनी नवराज सुवेदीलाई ल्याएर उभ्याइएको छ। त्यहाँ राजेन्द्र लिङ्गदेनलाई पनि विश्वास छैन, त्यहाँ अब अर्को आएर चाहिँ अरू मान्छेको पनि विश्वास छैन। केही हुन्डरीहरू थिए, ती हुन्डरीहरू पानीका फोका जस्ता बिलाइसके। अब अर्कोतिर भन्नुहुन्छ भने कमल थापाहरूको एउटा अलिकति यो संसदीय अभ्यासमा पनि आएका छन् यिनीहरू, होइन, राजनीतिमा देखिएका छन्। यिनीहरूलाई राजा आउँछ, राजाले शासन चलाउँछ, हिजो हामीलाई दुःख दिएकै हो फेरि गर्छ भन्ने विश्वास छैन। उनीहरूलाई छ चाहिँ के भने यो अहिलेको परिस्थिति राम्रो भएन, भ्रष्टाचारमा देश निर्लिप्त भयो, यसलाई सुधारौँ, यसलाई राम्रो बनाऊँ, सबै अट्ने बनाऊँ। त्यहाँ यो पूर्व राजाले पनि दल खोलेर गणतन्त्रवादी भएर भोलि राष्ट्रपति हुन सक्ने अवस्था बन्न सक्छ भन्ने उनीहरूको भित्री चाहना हो। बाहिरी चाहना जेसुकै होस्, यो आन्दोलन गर्ने के जाति गर्ने भन्ने कुरा चाहिँ के हो भने डर छेरुवाको कुरा हो।
कुरो बुझ्नुभयो नि? यो चाहिँ के भने बाहिर उहाँ धेरै भुको भने कुकुरले पनि टोक्दैन, यो भुकाइले केही हुँदैन। अब के छ, पिरमार्का त छैन नि, अहिले सबैले भन्न पाउँछन्, बोल्न पाउँछन्, सबै कुरा गर्न पाउँछन्। यस्तो अहिले खालि के पाउँदैनन् भन्दा शासन सत्तामा कसैले जान खोज्यो भने त्यसलाई चाहिँ खोजी खोजी लगेर थुनिन्छ, त्यसका विरुद्धमा उत्रिन्छ। त्यो के हो भन्दा मेरी स्वास्नीले खानुपर्ने अर्काले खाने भनेर हेर्छन् नेताहरूले, आफ्नै छोराले खानुपर्ने अर्काले किन खान्छ भनेर हेर्छन्, आफ्नै ज्वाइँले खानुपर्ने अर्काले किन खान्छ भनेर हेर्छन्। त्यहाँ मात्रै हो। यसो हेर्नुहोस् त तपाईँ, लायक मान्छे सांसद भएको छ, लायक मान्छे मन्त्री भएको छ, विज्ञ मान्छे मन्त्री भएको छ, उनीहरूलाई के लाग्छ थाहा छ? हामी सडकमा लुरु लुरु हिँड्दाखेरि यिनीहरू केही नजान्ने भएर यी नबुझेका, यिनीहरू लाटा गेडा चाङ्रा, यिनीहरू चाहिँ यसो गरेर हिँडेका छन् भन्ने हामीले बुझेका छैनौँ, मुलुकको अवस्था बुझेका छैनौँ। अहिले राजनीतिमा भएका मान्छेका हिजोका दिन हामीले देखेका छैनौँ। मलाई लाग्छ जहाँसम्म यो अवस्था धेरै दिन रहँदैन। 84 को चुनावमा कांग्रेस एमाले त पत्ता साफ भएर जान्छन्, आउँछ नयाँ मान्छे आउँछन्, अब नयाँ जेनेरेसन आउँछ, नयाँ मान्छे आउँछन्।
आउँछ को त?
कांग्रेस एमाले भनेर सधैँ दलको भक्त हुन्छ।
तपाईँ त विद्यार्थीकालमा काङ्ग्रेसप्रति आस्थावान पनि हुनुहुँदो रहेछ।
आज पनि छु काङ्ग्रेसप्रति आस्थावान, तर मलाई काङ्ग्रेसका अहिलेका नेता,
यो मुलुकलाई यो ठाउँमा पुर्याउने अथवा मुलुकको राजनीतिलाई यो हदको थेत्तरो बनाउने काम काङ्ग्रेसले गर्यो कि गरेन?
काङ्ग्रेसमा इज्जत कहाँ छ? काङ्ग्रेसमा त अहिले त के छ, पैसा कमाउन सक्ने, धन कमाउन सक्ने, लुट्न सक्ने, फटाइ गर्ने जम्मै यो दलालगिरी नै छ काङ्ग्रेसमा। सिद्धान्तको राजनीति गर्ने त प्रजातान्त्रिक समाजवाद कति राम्रो छ। गरिबका लागि, बिरामीका लागि, वृद्ध वृद्धाका लागि, बाल बालिकाका लागि हेर्नुपर्छ राज्यले भनेको छ। जहाँ स्कुल छैन स्कुल खोल्ने, आज भएका सामुदायिक स्कुल जम्मै बन्द गरेर निजी स्कुल चलाउने पनि काङ्ग्रेसको नीति हुन्छ। भएका उद्योग धन्दा जम्मै बेचेर अनि त्यहाँबाट चाहिँ निजी क्षेत्रलाई बनाउने, निजी क्षेत्रले पनि उद्योग धन्दा नचलाउने, रोजगारी नदिने, बाहिरबाट ल्याएर एसेम्बल गरेर बेच्ने, यो पनि हुन्छ। यहाँ उद्योग धन्दा चल्नुपर्छ, यहाँ सामुदायिक स्कुलको बोलवाला हुनुपर्छ, सामुदायिक स्कुलको तल्लो लेभलबाट प्राविधिक शिक्षाको पढाइ हुनुपर्छ, देशभरि गाउँ गाउँमा ठुला ठुला अस्पताल खोल्नुपर्छ, गाउँ गाउँमा ठुल्ठुला बिग स्कुल कन्सेप्ट ल्याउनुपर्छ, गाउँमा मोटर बाटो पुर्याउनुपर्छ। गाउँको विकास भयो भने समाजवाद अनि आउँछ। प्रजातान्त्रिक समाजवाद भनेको गरिबले पाउने न्याय हो। आज कहाँ छ? शेरबहादुरका घरमा छ न्याय। आज शेरबहादुरका घरमा न्याय भएर हुन्छ? पैसामा बिक्छ। आज के छ, राष्ट्र ब्याङ्क पैसामा बिकाउने, प्रहरी सेवा पैसामा बिकाउने, अरू क्षेत्र विश्वविद्यालय पैसामा बिकाउने, विद्यालय पैसामा बिकाउने, सबै क्षेत्र भागबन्डा बनाएर कांग्रेस, एमाले, माओवादी जम्मै न्यायाधीश पनि जम्मै राजनीतिक दलका बनाउने, अनि पत्रकार राजनीतिक दलका बनाउने, अनि गणतन्त्र राम्रो हुन्छ? यसलाई गणतन्त्र भनिन्छ। स्वतन्त्रताका नाममा अहिले के हो भने पुस माघको दिनमा बाहिर छानु नभएको ठाउँमा सुत्यो भने के हुन्छ? मान्छे ज्वरो आउँछ होइन? यी नेतालाई ज्वरो आएको छ, अहिले सत्ता छोड्न सकेका छैनन् डरले, छोड्यो भने लगेर थुन्छन् भन्ने चिन्ता छ, तर माथिबाट कुन बेला घन बज्रिन्छ थाहा छैन।
नागरिकले के गर्ने अब?
नागरिक त हेरेर बसेका छन्। नागरिकले मत जाहेर गर्दा यिनीहरूको यो जति पनि क्रियाकलाप छ यसका विरुद्ध मत जाहेर गर्छन्। एकजना मान्छेले पनि राम्रो काम गरेका छैनन्। हिजो जो प्रजातन्त्रको लागि सङ्घर्ष गरे, जसले तपाईँ देख्नुहुन्न गणमा गएर कस्तो अवस्थामा भोगे, हामीले देखेका हामीभन्दा युवा साथीहरूले कति चाहिँ नि बिहोरेका छन्। शाही सेनाले चाहिँ त्यो बेला तत्कालीन शाही सेनाले कति चाहिँ यातना दिएको छ, ती साथीहरू पनि सडकमै छन् नि। तिनीहरू भ्रष्टाचार गर्न चाहँदैनन्, तिनीहरू लुटेर खान चाहँदैनन्, तिनीहरू जनताको पक्षमा न्याय गर्ने मान्छे छन्। राजद्रोहको मुद्दा लागेको गुरु घिमिरे आज शेरबहादुर देउवाको विरोध गर्ने खातिर उसले केही पनि पाएको छैन। राजद्रोहको मुद्दा लागेको यहाँको चाहिँ के अरे गगन थापा पनि आज चाहिँ यसो हल्लिएर महामन्त्रीसम्म भएको मात्रै हो, भोलिपल्ट लन्ठाइदिन सक्छन्। त्यस्तै राजद्रोहको मुद्दा लागेका एमालेका नेता छन् यहाँ। हामीले विद्यार्थी मैले त्यो बेला पत्रकारिता गर्दाखेरि सडकमा रिपोर्टिङ गरेर हिँड्दाखेरि ती मानिसहरू हिँड्थे। पुरुषोत्तम आचार्य, उनलाई पनि राजद्रोहको मुद्दा लागेको थियो।
तर कहाँ छन् अहिले?
हराएका छन्, देखिएका छैनन्, तिनीहरू कुना बसेका छन्। हामी जस्तै एउटा एउटा केही नगरी त खान पाइँदैन, बेलुका चुलो बल्दैन, बिहान चुलो बल्दैन, उनीहरूका पो जहाजबाट कमिसन आएको छ।
भनेको राजनीतिलाई हतियार बनाएर देश लुट्ने दल र नेताहरूको अन्त्येष्टिका दिन आउँदैछन्। त्यो अन्त्य गर्ने कर्म नेपाली नागरिकले गर्नेवाला छन् अथवा
त्यो अन्त्येष्टि कुनै आन्दोलनले होइन, नीतिगत रूपमा। म पत्रकार हो, पत्रकारले कलमको विश्वास गर्छ, आन्दोलनमा ढुङ्गा हान्ने कुराको विश्वास गर्दैन, लाठी मुङ्ग्रीको विश्वास गर्दैन।
पत्रकारिता भनेको ब्रह्मकर्म हो, अक्षरको कर्म गर्ने ब्रह्मकर्म हो। ब्रह्मकर्म गर्ने रविन्द्र मिश्रलाई आज जेल हाल्यो, यस्तो पनि गणतन्त्र हुन्छ? रविन्द्र मिश्र जीवनभरि अक्षरको कर्म गरेनन् होला। आज चाहिँ होइन राजतन्त्र चाहिन्छ या राजा चाहिन्छ देशको भन्दैमा लगेर थुन्नुहुन्छ, यति यस्तो नाङ्गो नाच पनि नाच्नुहुन्छ।
अनि गणतन्त्रमा त बोल्न त पाइयो, राज संस्थाको वकालत गर्न पनि पाइयो, गणतन्त्रको वकालत गर्न पनि पाइयो, कसैले म निरङ्कुश त चाहन्छु भन्नै नि त पायो नि त गणतन्त्रमा त, त्यही भएर नै गणतन्त्र ल्याइयो।
पायो पायो, तर त्यो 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 भन्दैमा लगेर। अनि तपाईँ एउटा कुरो भन्नुहोस् त, सेनोली त्यो बेला त पञ्चायतै थियो, सेनोलीले भयङ्कर बादशाह देखाए होइन, हामी साना केटाकेटीको अगाडि हामीलाई लाग्यो बाफ्रे बाप भयङ्कर ठुलो रहेछ पञ्चायत व्यवस्था जस्तो पनि लाग्यो, बाहिर आउँदा यो पानीको फोको हो जस्तो पनि लाग्यो। आज हेर्नुहोस् त प्रहरी परिसरमा प्रहरीको ज्याकेट लगाएर नेपाल प्रहरी बनाएर लगेको छ, हातमा हतकडी लगाएको छ। रविन्द्र मिश्र त ए बाबा जिन्दगीभरि पत्रकारिता गरे, त्यो पनि बिबिसीमा स्वतन्त्रताको एउटा ज्वाला उगेल्ने पत्रकार, अनि पुलिसको ज्याकेट लगाएर नेपाल प्रहरी बनेर अनि हातमा हतकडी लगाएर जाँदा तपाईँ हामी हेरिरहेछौँ ठुल्ठुलो। अब लोकतन्त्र भन्ने यी हाम्रा अहिलेका सत्तामा बसेका सत्तासीनहरूलाई पनि यति दुःख दिएको थिएन, यस्तो चाहिँ गरेको थिएन। हिजो पञ्चायतले पनि सम्मान गर्थ्यो, पञ्चहरूले पनि तपाईँलाई सुशीलकान्त झा भन्ने उदयपुरमा सिडिओ थिए, तिनी हामीलाई भेट्दा के भन्थे थाहा छ? यसो बिहान बेलुका मात्रै भेटौँ है, यो पञ्चायतले त हामीलाई खाइदिन्छ सकिदिन्छ, यसो बिहान बेलुका भेटौँ, हाम्रो पनि इज्जत ढाकिदिनुहोस् भन्थे। भनेको मतलब कत्रो कदर गर्थे कांग्रेस, एमाले, माओवादी यो पञ्चको विरोधीहरूलाई कत्रो ठुलो कदर गर्थे। आज गणतन्त्रवादीहरूले गणतन्त्रको विरोध गरे, हाम्रो शासन शैलीको विरोध गरे, यिनीहरूलाई पूजा गर्नुपर्छ, विरोधीलाई रक्षा गर्नुपर्छ, यिनीहरूको पनि सङ्गठन बढ्न दिनुपर्छ भन्नु पर्दैन, इथिक्सको राजनीति गर्नु पर्यो। गान्धीइजम त्यही हो, अरूलाई सम्मान गर्न सक्नु पर्दैन। आज अरूलाई अपमान गर्ने, लाने, थुन्ने, हतकडी लगाउने अनि प्रहरीको ज्याकेट, त्यसले देशभरिका युवा पुस्ताको रगत उम्लिँदैन। म एउटा पत्रकार हुँ, भुइँ मान्छे हुँ, मलाई के लाग्छ भने मैले जिन्दगीभरि पत्रकारिता गरेँ, कोही मान्छे कहाँ गएर मोल मोलाइजा गरेर कसैका दरवाजामा गएर ढोकेको मान्छे होइन म। मैले कुनै ठाउँमा सत्य कुरो बोलेँ भने मलाई त्यही ढङ्गले राज्यले व्यवहार गर्छ भन्ने कि नभन्ने? अब मैले शेरबहादुर देउवाको अनुहार र केपी ओलीको अनुहारमा, प्रचण्डको अनुहारमा रविन्द्र मिश्र हेर्न थालेँ। अहिले रविन्द्र मिश्र जे भए पनि लोकतन्त्रको लागि लडेकै मान्छे हुन्, उनी चाहिँ कलमजीवी हुन्। कलमजीवी आज चाहिँ राज संस्था चाहिन्छ भनेर हिँड्दैमा के विरोधी भए? यही राजाका लागि दाम चढाएकै मान्छे हुन् शेरबहादुर पनि, यी ओली पनि। भलै गिरिजाप्रसाद कोइरालाले राजतन्त्रलाई बरु फालेर देशमा गणतन्त्र ल्याएकाले प्रचण्डले ठाउँ पाए, नभए प्रचण्ड पनि राजतन्त्रसँग मिलेर राई ज्ञानेन्द्रसँग मिलेर कांग्रेस एमालेलाई सिद्ध्याएर यहाँ चाहिँ रचगच गर्न आएका हुन्। तर त्यो बेला दूरदर्शी मान्छे थिए गिरिजाप्रसाद, जसले ए राजाले प्रचण्डलाई लिएर आउने शासन सत्तामा ल ठिक छ भनेर राजतन्त्र फालेर ठ्याक्क माओवादीलाई मिलाएर सात दल माओवादी सबै मिलेर गणतन्त्र घोषणा गरे। त्यो किन गरे भन्दा राजतन्त्रले हिजो सही ट्र्याकमा काम गरेन। यो कुरो कमल थापालाई थाहा छ, नवराज सुवेदीलाई थाहा छ, यी अहिलेका ठुला ऋषिमुनि भन्ने गुरुङजीलाई पनि थाहा छ, यी सबैलाई थाहा छ। आज राजावादी भएर हिँडेका हुङ्कार पिट्नेहरूलाई थाहा छ, उनीहरूले राजाको कमजोरी देखेका छन्, पूर्व राजाको, बोल्न मात्रै नसकेका हुन्।
हजुर, केदारनाथ कोइरालाज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको पछिल्लो राजनीतिमाथि प्रष्ट हुने गरी पार्ने गरी विश्लेषण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँले पनि मेरा कुरा राख्न दिनुभयो। एउटा पत्रकारले देखेका कुरा भन्ने हो, नेताहरूलाई भन्ने हो, होइन उनीहरू सुध्रिएनन्, उनीहरू बिग्रिरह्यो भने भोलि गएर उनीहरूलाई झ्यालखानमा हेर्ने हो। जसरी विदेशका ठुला ठुला झ्यालखानमा स्वास्नी छोराछोरीका लागि र धन सम्पत्तिका लागि 7वटा 8वटा महल बनाएर बसेका मान्छेहरूका अहिले आज चाहिँ जेलमा जीवन बिताएका छन्, भोलि यिनीहरूलाई हेर्न हामी पनि टिकट काटेर जाउँला।
हजुर, धन्यवाद, धन्यवाद।
धन्यवाद यहाँलाई।
आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना वरिष्ठ पत्रकार एवं माउन्टेन टेलिभिजनका समाचार प्रमुख केदारनाथ कोइराला। कार्यक्रम हेरेर अनि विभिन्न एफएम रेडियोहरूबाट सुनेर साथ दिनुहुने तपाईँ दर्शक अनि श्रोतालाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।